नेपाल सरकारका गृहमन्त्री माननीय रमेश लेखकज्यूबाट कारागार कार्यालय खम्पा क्याम्पमा नुवाकोटको नवनिर्मित भवनको समुद्घाटन सुसम्पन्न भयो। इति सम्मत 2081 साल भाद्र 15 गते, नेपाल सम्मत 1144, गुलाङ्गा 13 शनिबार। हस्, धन्यवाद। सबैजना फेरि टक्कै यथास्थानमा।
यो कारागार यसलाई धेरै ज्यादा सम्भावना छ, यसलाई चाहिँ त ठुलो कारागारका रूपमा बनाउने, कैदीबन्दीलाई थुन्ने मात्रै होइन, उनीहरूको मानवाधिकारको सुरक्षा गरेर एउटा मानवीय व्यवहारका साथ बस्न सक्ने स्थिति बनाएर एउटा उद्योगकै रूपमा यसलाई विकास गरेर अगाडि जानुपर्छ। त्यसमा हामी प्रतिबद्ध छौँ, सरकार प्रतिबद्ध छ, म प्रतिबद्ध छु। एउटा ठुलो चाहिँ त कारागार र एउटा उद्योग सञ्चालन हुन सक्ने स्थिति सुनिश्चित गरेर हामी अगाडि बढ्नेछौँ। 100 दिनभित्र हामीले के के काम गर्ने भनेर आफ्ना मन्त्रालयका कामहरू, लक्ष्यहरू निर्धारण गरेका छौँ। त्यसमध्ये गृह मन्त्रालयले निर्धारण गरेको 10वटा काममध्ये नुवाकोटको यो कारागारलाई प्रारम्भ गर्ने, सञ्चालन गर्ने, सुरुवात गर्ने भन्ने पनि हाम्रो 100 दिनभित्रको कार्यक्रम भएको हुनाले हामी दुईजनाले के सल्लाह गर्यौँ भने निरीक्षण मात्रै होइन, यसलाई सञ्चालन नै सुरु किन नगर्ने भनेर भन्यो। तामाङजीले भन्नुभयो, धन्यवाद दिने हो कि बधाई दिने हो कि नदिने हो कि, विकासका काम अरू ठाउँमा गर्यौ, यो कारागारलाई देशभरिका कैदी थुन्ने कुरा नुवाकोटमा गर्यौ भन्ने हुन् भन्नुभयो। त्यसो होइन, यो कारागारलाई हामी केन्द्रिय कारागार, देशको सबैभन्दा ठुलो कारागार मात्रै होइन कि यसलाई औद्योगिक कारागारका रूपमा विकास गर्न चाहन्छौँ र हामी विकास गर्नेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ प्रशस्त जग्गा छ भन्ने मैले सुनेको छु। त्यो जग्गाको उपयोग गर्ने, के उपयोग गर्ने भने यो कारागारलाई विस्तार गर्ने, कारागारमा बसेका मानिसहरूलाई विभिन्न खालका सिपहरू सिकाएर यही कारागारको परिसरभित्र विभिन्न मालवस्तुहरू उत्पादन गरेर कैदी बन्दीहरूको पनि आर्थिक केही न केही उन्नति हुने र त्यो सामान चाहिँ त बाहिर लगेर यो ठाउँको पनि चाहिँ त केही न केही आर्थिक विकासमा सहयोग हुने गरेर यसलाई एउटा उद्योग कारागारका रूपमा विकास गरिनेछ। त्यसो भएको हुनाले यसलाई कैदी बन्दी थुन्ने मात्रै कामको रूपमा नबुझिकन यसलाई एउटा उत्पादनशील अथवा उत्पादक कारागारका रूपमा पनि विकास गरिने भएको हुनाले र त्यतिका मान्छे यो ठाउँमा बसिसकेपछि यहाँ बसेका मान्छेहरूलाई खाना चाहिएला, यहाँका मान्छेहरूलाई लुगाफाटा चाहिएला, त्यसपछि सुरक्षाका लागि नेपाल प्रहरी बस्ला, सशस्त्र प्रहरी बल बस्ला, त्यो सबै मानिसहरूले यहीँबाट सामान किन्लान्, यहीँ आवत जावत होला, बन्दी कैदीलाई भेट्न आउने मान्छेहरूको आवत जावत होला। त्यसले के हुन्छ त भन्दा यो ठाउँको कुनै न कुनै रूपले आर्थिक गतिविधि बढ्छ। त्यो रूपमा पनि हेरिदिनका लागि म आग्रह गर्न चाहन्छु। आधुनिक सुविधा सम्पन्न र ठुलो भनेर भन्नुभयो। त यो आधुनिक सुविधा सम्पन्न र ठुलो कारागार किन बनाउनु पर्यो त भन्दा कारागारमा बस्ने बन्दीको, कैदीको पनि मानवाधिकार हुन्छ भन्ने कुरालाई हामीले स्वीकार गरेका छौँ। मानवाधिकारको विषयसँग जोडिन्छ। त्यसो भएको हुनाले अघि नै रमेशजीले भन्नुभएको जस्तो कुनै मान्छेले अपराध गर्यो, कानुन बमोजिम सजाय पाउनुपर्छ, राज्यले उसलाई पक्रिन्छ, अनुसन्धान गर्छ, मुद्दा चलाउँछ, अदालतले उसलाई सजाय गर्छ, कारागार त बस्नुपर्छ। त मान्छे पक्रिने कुरा होस् कि मुद्दा चलाउने कुरा होस् कि कारागारमा राख्ने कुरा होस् कि कारागारभित्र बसिसकेपछि पनि मानवसँग मानवोचित व्यवहार गर्नुपर्छ, मानव अधिकारको सुरक्षा गर्नुपर्छ। लोकतन्त्रका प्रति प्रतिबद्ध छ, विधिको शासन कानुनी राज्यका प्रति प्रतिबद्ध छ र अहिलेको सरकार मानव अधिकारका प्रति प्रतिबद्ध छ। अहिले केही दिन पहिला संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गोमा पुर्याए। झन्डै 18 वर्षदेखि अलमलमा रहेको विषय शान्ति प्रक्रियाका बाँकी कामहरूलाई सम्पन्न गर्ने, सम्पादन गर्ने कुरा हामीले भर्खरै टुङ्गोमा पुर्याए। उहाँको महत्त्वपूर्ण भूमिका रह्यो।
हामीले यो टुङ्ग्याउँदा पनि मानव अधिकारलाई, विधिको शासनलाई, कानुनी राज्यको अवधारणालाई अङ्गीकार गरेर, अवलम्बन गरेर त्यो कानुन टुङ्ग्याएका छौँ। अहिले हामीले टुङ्ग्याएको कानुनलाई संसारभरिका देशहरूले स्वागत गरे।
यहाँ कतिजना चाहिँ यहाँ चाहिँ एउटा प्लान हुनु पर्यो, भिजन हुनु पर्यो। यहाँ आज त कैदीहरू के भन्नुहोस् के बन्दीहरू यहाँ चाहिँ राखियो, तर राख्दाखेरि कहाँ सुरक्षाको दृष्टिकोणले र यहाँ कति चाहिँ के अरे यहाँ चाहिँ ओएनएम गर्नुपर्छ भन्ने कुरा हाम्रो पहिला पूर्व जानकारी हुँदैन। जब पर्यो त्यतिखेर मात्र हाम्रो चाहिँ गर्ने के विचार गर्छ। त्यसले गर्दाखेरि पहिल्यै पूर्व मास्टर प्लान हुनुपर्छ। प्लान कति गरेर रोजगारी हुने, यहाँ कस्तो कस्तो बनाउने, त्यसको लागि संरक्षणको लागि के के चाहिँ के अधिकार, जुन अधिकार छ त्यो अधिकार पनि हामीले पाएन भन्ने कुराहरू भएकोले यो चाहिँ कारागार निर्माण गर्नको लागि मास्टर प्लान बनेको छ। त्यस चाहिँ के आश्रित छ भने केन्द्रसँग आश्रित छ। केन्द्रसँग आश्रित भएको कारणले गर्दा केन्द्र र के अरे प्रदेशको डुअल अधिकारलाई दुईटा दुईटा सुनिश्चित दिनको लागि यहाँका चाहिँ नक्सा, यहाँका चाहिँ मास्टर प्लान त हामी यो प्रदेशले नै पाउनु पर्यो। प्रदेश अवस्थित केन्द्रिय कारागार उद्घाटन गर्न आउनुभएका हाम्रा प्रमुख अतिथि आदरणीय दाजु र माननीय गृहमन्त्री रमेश लेखकज्यूलाई नुवाकोटको तर्फबाट र यो बागमती प्रदेशको तर्फबाट सर्वप्रथम त म स्वागत गर्न चाहन्छु र उहाँको कार्यकाल सफलताको शुभकामना पनि दिन चाहन्छु। के अरे यो चाहिँ यो राष्ट्रिय चाहिँ के अरे लेभलको चाहिँ एउटा कारागार मानव अधिकारको हिसाबले हरेक क्षेत्रको हिसाबले राख्ने यहाँ चाहिँ एउटा कारागार बन्ने भनेपछि म खुसी पनि लागेको थिएँ। किन खुसी
भन्ने अठोटका साथ उहाँले केही सहयोग गर्नुभयो, प्रदेशसँग समन्वय गर्नुभयो भने तपाईँहरूले यसको बेनिफिट अरू पाउनुहुनेछ भन्ने विश्वास गर्दछु। आज एउटा सरकार बनिसकेपछि 100 दिनमा गर्ने काममध्ये एउटा नयाँ कामको, राम्रो कामको सुरुवात गरिएको छ। यसका लागि फेरि पनि नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। हामीलाई यस अवसरमा आमन्त्रण गर्नुभयो, त्यसका लागि सबैलाई धन्यवाद दिँदै रूपमा पढ्न पाउने व्यवस्था, लेख्न पाउने व्यवस्था, ती अध्ययन गर्न पाउने व्यवस्था, ती सिपमूलक सिपका व्यवस्थाहरू गर्न सक्ने कारागारको व्यवस्थापन गर्न सक्यौँ भने त्यो हाम्रो अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो इज्जत बढ्छ भन्ने हामीले महसुस गरेका छौँ। त्यसको पहिलो शुभारम्भ यहीँबाट भएको छ। म फेरि पनि धन्यवाद दिन चाहन्छु र यो कारागारलाई एउटा खुला कारागारका रूपमा अथवा खुला कारागारका रूपमा विकास गरेर सबै त्यसको मात्र विकास गरेर अगाडि लान सकौँ। यो कारागारले मान्छे कैदी थुन्ने मात्र होइन, सम्पूर्ण देशका पर्यटकहरू यहाँ आएर हेर्ने, यहाँ अब आएको अवस्थाका जाँच गरेर यस्तो पो हुनुपर्छ भन्ने वातावरण बन्यो भने यसले पर्यटन व्यवसायमा पनि ठुलो महत्त्व राख्नेछ र ठुलो काम हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। पाउनुभयो नेपालको अर्थ राजनीतिमा उहाँको अहिलेको खुला अर्थतन्त्रलाई मुलुकमा ल्याउन र यो नेपालको अर्थनीतिलाई उकास्न उहाँको ठुलो योगदान छ। म उहाँलाई स्मरण गर्न चाहन्छु। तपाईँहरूकै जिल्लाबाट हिजो मन्त्री हुनुभएका अन्य मन्त्रीहरू, चाहे प्रकाश शरण महत होस्, चाहे अर्जुन नरसिंह केसी हो, उहाँलाई पनि म स्मरण गर्न चाहन्छु। उहाँहरूको भूमिका केवल नुवाकोटका लागि मात्र हुने छैन। हामीले विश्वास लिएका छौँ नेपालमा परिवर्तन मात्र होइन, आर्थिक उन्नति र जनताको समृद्धिका लागि देशव्यापी रूपमा तपाईँहरूले नुवाकोटबाट प्रतिनिधि गराएका मान्छेहरूलाई हामीले गर्वका साथ भन्न पाउनेछौँ। उहाँहरूका योगदानले देशले यो ठुलो उपलब्धि पायो भनेर हामीले गर्व गर्ने अवसर नुवाकोटले प्रदान गरेको छ र सधैँ यो अवसर प्रदान गरोस् भनेर शुभकामना दिन चाहन्छु। आज देशभरि कारागार छु। अहिले हामी कोही सत्तामा होला, कोही प्रतिपक्षमा होला। सत्ता र प्रतिपक्ष भन्दा महत्त्वपूर्ण कुरा जनतामा भएको निराशालाई अन्त्य गर्ने, आशाको बिन्दुहरू जनताको लाने हाम्रो पहिलो काम हुनेछ। अहिले देशव्यापी रूपमा अघि महान्यायाधिवक्ताले भनेर जानुभयो, झन्डै 29,000 कैदीहरू देशव्यापी रूपमा रहेका छन्। कारागारको क्षमता 15-16 हजार भन्दा बढी छैन। एउटै कारागारमा मेरै जिल्लाको कुरा गर्नुहुन्छ भने 25 जना अट्ने ठाउँमा हामीले 90 जना कारागारमा कैदीहरू राख्नुपर्ने अवस्था छ। त्यसलाई हामीले व्यवस्थित रूपमा राम्रो कारागार, अन्तर्राष्ट्रिय स्तरको कारागार, यी सबै सुविधा पाउने कारागारको रूपमा पहिलोचोटि नेपालमा नुवाकोटमै स्थापना गर्न पाउँदा नुवाकोटको विकास भएन भनेर मान्य हितबहादुर तामाङले त भन्नुभयो, हामीलाई पनि अचम्म लाग्यो। मन्त्रीहरू सधैँ यहीँका छन्, अन्त गयो भने संसदमा नुवाकोटमा मात्रै गयो भन्ने सुनिन्छ, यहाँ आउँदा केही भएन भन्ने सुन्दा हामीलाई पनि अप्ठ्यारो लाग्यो। मलाई विश्वास छ नुवाकोटले पहिलोचोटि प्रदेशको मुख्यमन्त्री पनि पाएको छ।
त्यो पनि तामाङकै छोरो पाएको छ। म फेरि पनि तपाईँहरूलाई यो मानेमा धन्यवाद दिन चाहन्छु। आज नुवाकोटले देशको सङ्घीय अर्थमन्त्री, देशको सङ्घीय ऊर्जा मन्त्री, देशको सङ्घको तपाईँको पर्यटन मन्त्री मात्र पाएन, देशको प्रदेशको पहिलो तामाङ जातिको छोरो मुख्यमन्त्री पाएको छ। हामीलाई विश्वास छ यो कारागारको विकास गर्न मात्र होइन, नुवाकोटको विकास गर्न उहाँको ठुलो योगदान हुने कुरा मैले तपाईँहरूका अगाडि विश्वास लिएको छु। मलाई विश्वास छ। आज म तपाईँहरूका अगाडि उहाँलाई बधाई दिनुभन्दा पनि उहाँले मन्त्री मुख्यमन्त्री छोडेका दिन नुवाकोटले त साँच्चै उपलब्धिमूलक दुईटा काम पायो है भन्ने राम्रा राम्रा काम गरेर फेरि बधाई दिने अवसर यहाँ दिनुहोस्, त्यसका लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय नुवाकोटवासी दाजुभाइ दिदीबहिनीहरू, यो हिजो रामशहर महत्व जिल्लाभन्दा हामीलाई गर्व लाग्थ्यो। नेपालको आर्थिक उन्नतिका लागि त्यतिको क्षमता भएको, त्यतिको योग्यता भएको सायद देशमा कमै मान्छे होला। नेपालको अर्थतन्त्रलाई सुधार्नका लागि उहाँले गरेको योगदान अतुलनीय र अपूर्णीय छ। म उहाँलाई यहाँ स्मरण गर्न चाहन्छु। त्यतिको आज तपाईँहरूले भनेको देशको कारागारको राजधानी मात्र छैन, यो देशको विद्युतीकरणमा सबभन्दा ठुलो सोलर सिस्टमबाट विद्युत उत्पादन गर्ने केन्द्र यहीँ पारिपट्टि रहेको जानकारी तपाईँहरूलाई छँदैछ। त्यो भूमिमा नेपालको सबभन्दा ठुलो केन्द्रीय कारागारको आज उद्घाटन भएको छ। विकासको पूर्वाधार भनेको केवल बाटाघाटा रोड मात्र होइन, तपाईँहरूलाई टुरिज्मको विकास गर्न र संसारकै उत्कृष्ट कारागारमध्ये त्यो सुविधायुक्त कारागारमध्ये नेपालको पहिलो कारागार अन्त पनि छन्, यी पनि थियो, तर राम्रो बनाउन सफल हुनुभएकोमा नुवाकोटवासीलाई सर्वप्रथम हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु।
समस्या पैदा गर्ने र फेरि अब चाहिँ कैदी बन्दीहरूलाई यहाँ लिएर आएर चाहिँ अर्को एउटा समस्या लिएर आइराख्नु भएको छ भनेर पनि हामीले आलोचना त गर्नु भएको छ, तर यसभित्रको सम्भावनाहरू पनि छन्। अहिले महान्यायाधिवक्ताज्यूले पनि यहाँ राख्नुभयो। त्यसकारण यो भित्रको सम्भावनालाई पनि हामीले केन्द्रीय कारागारभित्रको सम्भावनाहरूलाई पनि हामीले हेर्न आवश्यक छ। व्यावसायिक हिसाबले यो ठाउँको प्रवर्धनको निम्ति यो एउटा महत्त्वपूर्ण चाहिँ कारागार हुन सक्छ भन्ने कुरा र यो भित्रका सम्भावनालाई हामीले देख्न आवश्यक छ र त्यसलाई।
कसुर गर्ने व्यक्तिहरूलाई, कसुरदारहरूलाई जेलमा पठाउनुपर्छ भन्ने हामीले माग गर्नुपर्दो रहेछ। अब हामीले माग गरिसकेपछि अदालतले थुनामा पठाउने निर्णय गर्नुभयो। थुनामा लिएर गएर राखिसकेका व्यक्तिहरूको मानव अधिकारको रक्षा गर्ने दायित्व पनि महान्यायाधिवक्ताकै कार्यालयलाई रहेछ। त्यो ठिक छ कि छैन भनेर जाँच गर्ने अधिकार पनि अब अरू सबै निकायका अतिरिक्त महान्यायाधिवक्ताको संवैधानिक दायित्वभित्र पर्छ। त्यसमध्ये केही अधिकार चाहिँ अहिले हाम्रो यहाँ मुख्य न्यायाधिवक्ताज्यू पनि हुनुहुन्छ, उहाँहरूको ड्युटीभित्र पनि पर्छ। त्यसले गर्दाखेरि यो जेलभित्र र जेलको अवस्था, जेलमा भएका कैदीहरू अर्थात् बन्दीहरूले पाउनुपर्ने अधिकारको सुनिश्चित गर्नुपर्ने दायित्व, यो दुवैको सिफारिस गर्नुपर्ने अर्थात् सम्बन्धित निकायलाई घचघच्याउने संवैधानिक दायित्व भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले यो जेलहरूको अवस्था कस्तो रहेछ भनेर म आइसकेपछि बुझ्ने प्रयास गरेको थिएँ। हामीलाई के थाहा भयो भने नेपालमा 28,000 प्लस कैदी बन्दीहरू हुनुहुँदो रहेछ, जसमध्ये हामीसँग जम्मा 16,000को मात्रै क्षमता छ। 16,000को क्षमता 28,000मा अहिले कैदी बन्दीहरू राखिएको छ। अब यस्तो अवस्था हुनासाथ स्वाभाविक रूपमा जेलभित्र रहेका कैदीबन्दीको हालत त बुझ्न सकिने भइहाल्यो।
जुन जुन कुराहरू उपभोग गर्न हामीले पाउँछौँ, उपयोग गर्न पाउँछौँ, ती सबै खालका यहाँ खेल मैदानदेखि लिएर विद्यालयदेखि लिएर क्याम्पसदेखि लिएर यहाँ सिप प्रवर्धन केन्द्रदेखि लिएर यहाँ स्वास्थ्य उपचार अथवा यहाँ विशेषज्ञ सहितको हस्पिटलदेखि लिएर अस्पतालदेखि लिएर यहाँ क्रियापुत्रीहरूलाई अलग्गै बसेर चाहिँ क्रियापुत्रीहरू अब बस्ने व्यवस्था सहितको यो भवन बन्दैछ भन्ने मैले नेपालमा भएका अहिलेसम्म निर्माण भएका कारागारहरूमध्ये त्यो सबैभन्दा अत्याधुनिक भनेर भनिएको छ। अब यसमा हामीले बधाई नदिउँ, कसरी नदिउँ?
दिउँ कसरी दिउँ? बधाई नदिउँ। यो अहिलेसम्म नेपालमा जति पनि कारागारहरू बनेका छन् ती भएका कारागारहरूमध्ये सबैभन्दा अत्याधुनिक, सुविधा सम्पन्न र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनेको यो कारागार भवन हामीले प्राप्त गरेका छौँ र यो ठुलो पनि छ, जसलाई केन्द्रीय कारागार पनि हामीले भनिरहेका छौँ। बधाई दिउँ भने हामीले अहिले के भनिरहेका छन् नुवाकोट जिल्लावासीले भने, विकासको अरू काम केही गर्न सकेनौ तिमीहरूले, विकासको काम जति अन्यत्रै पठायौ, अरू अरू जिल्लामा अरू अरू प्रदेशमा पठायौ तिमीहरूले, अनि अपराधीहरूलाई थुन्ने कारागार चाहिँ तिमीहरूले आफ्नो जिल्लामा ल्यायौ भन्ने हिसाबले हामीलाई आलोचना गरिरहेका छन्। यसलाई हामीले कसरी बुझ्ने? सम्भवतः त्यतिखेर यो नुवाकोट जिल्लामा यो कारागार बनाउने सम्बन्धी निर्णय गर्दाखेरि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यूकै मन्त्री परिषदबाट त्यो निर्णय भएको सम्भवतः।
केन्द्रीय कारागारको रूपमा नेपालकै सबैभन्दा ठुलो कारागारको रूपमा नुवाकोटमा रहेको छ। यो नुवाकोटको कारागार मलाई लाग्छ अत्याधुनिक रूपमा विश्वकै एउटा जुन खालको एउटा मापदण्ड अनुसार बनेको छ भन्ने मैले बुझेको छु। त्यो भएको कारणले जुन मलाई एउटा चिन्ता चाहिँ के लागेको छ नि, नुवाकोट गर्मी छ तर सबै कुराको व्यवस्थापन गर्न सकिएन भने यहाँको कारागारमा बस्ने व्यक्तिहरूलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि भन्ने चिन्ता त लागेको छ। तर के छ भने धेरै कुरा त मैले यहाँ अध्ययन गरेको छैन नुवाकोटमै हुँदै गर्दा पनि। त्यो भएको कारणले आज उद्घाटन गर्न आउनुभएको गृहमन्त्रीज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई मैले स्वागत पनि गर्न चाहन्छु।
केन्द्रीय कारागार भवन दोस्रो चरण नुवाकोटको नवनिर्मित भवनको निर्माण कार्यमा यहाँले पुर्याउनु भएको योगदानको कदरस्वरूप यो प्रशंसापत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा यहाँको उत्तरोत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। मचाकाजी महर्जन, महानिर्देशक, सहरी विकास तथा भवन निर्माण विभाग। एकनारायण अर्याल, सचिव, गृह मन्त्रालय। माननीय रमेश लेखक, मन्त्री, गृह मन्त्रालय।
को कारागार व्यवस्थापनको नमुना देखाउन सक्ने र समग्रमा नुवाकोटको आर्थिक सामाजिक सबै खालका गतिविधिमा पनि टेवा पुर्याउने अपेक्षा गरिएको छ। फेरि पनि अन्तमा यहाँहरूको चासो, चिन्ता र केन्द्रीय कारागार निर्माणका लागि जुन भूमिका यहाँ सबैबाट निर्वाह भयो यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। माननीय मन्त्रीज्यूको समुपस्थितिले कारागार व्यवस्थापनमा र यसका लागि थप ऊर्जा प्रदान भएको छ। त्यसै गरी सम्पूर्ण विशिष्ट अतिथिहरूप्रति हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दै एउटा नमुना कारागारको रूपमा स्थापित हुने अपेक्षा गरिएको छ। यो।
72-73मा तयार भएको स्वीकृत गुरुयोजना अनुसार करिब 645 रोपनी क्षेत्रफलको यो जग्गामा 80% पुरुष र 20% महिला गरी जम्मा 7,000 कैदी व्यवस्थापन गर्ने गरी प्रशासनिक भवन, सशस्त्र प्रहरी तथा नेपाल प्रहरीको ब्यारेक तथा आवास, प्रत्येक युनिटमा 1400 कैदी अटाउने गरी 5वटा जेल युनिटहरू आवासको व्यवस्थासहितको हस्पिटल युनिट, एकवटा स्कुल, एकवटा बायोग्यास प्लान्ट, एकवटा फुटबल ग्राउन्ड, भिजिटर ब्लकहरूको साथसाथै पार्किङ एरिया, पहुँच सडक लगायतका भविष्यमा विस्तार गर्न सकिने पूर्वाधारहरू समेत प्लानिङ गरी व्यवस्थापनको लागि अगाडि बढाइएको अवस्था।
हिसाबले पनि महत्त्वपूर्ण र आर्थिक र सामाजिक विकासको प्रचुर सम्भावना बोकेको यस नुवाकोट जिल्लामा यस कारागार व्यवस्थापन विभाग, जिल्ला प्रशासन कार्यालय अथवा यो कार्यक्रमको आयोजकको तर्फबाट आमन्त्रणलाई स्वीकार गरी यहाँ पाल्नुभएका अघि मैले यहाँहरूको मर्यादा क्रम अनुसार सम्बोधन गरेको, यदि छुटेको भए त्यो छुटेको सहित यहाँहरू सम्पूर्ण महानुभाव अतिथिहरूलाई अन्तर्मनदेखि पुनः न्यानो स्वागत गर्दछु।